जेलभित्र विद्रोह। 2029 सालमा सेन्ट्रल जेलमा विद्रोह भयो। राज्य सत्ता पल्टाउन कुनै देशमा सेनाले गरेको कु जस्तै थियो त्यो विद्रोह। अघिल्लो दिनसम्म एक छत्र निरङ्कुश शासन चलाइरहेका शासक जसरी सैनिक कुमा रातारात गिरफ्तार गरिन्छन् वा मारिन्छन्, त्यस दिन त्यस्तै भयो। राज्यको शासन प्रणाली जस्तै हुन्छ जेलको प्रशासन। जेलर कर्मचारी वा प्रहरी बाहिर देखिने प्रशासक मात्र हुन्। जेलको शासन यथार्थमा कैदीहरूबाटै चलेको हुन्छ। देशमा राष्ट्र प्रमुख, प्रधानमन्त्री र मन्त्रीहरू भए झैँ त्यहाँ चौकीदार, मूल नाइके, नाइके, भाइ नाइके र कामदार भन्ने पद हुन्छ। नाइकेलाई मन्त्री, भाइ नाइकेलाई सहायक मन्त्री र कामदारलाई विभागीय प्रमुख ठाने हुन्छ। थुनामा रहेका खुखार र पुराना कैदी मध्येबाट जेलरले यो नियुक्ति गर्छन्। यो जिम्मेदारी पाउनेले केही अधिकार, सम्मान र सुविधाका साथै कैद मिनाको छुट पनि पाउने भएकाले यसमा नियुक्तिका लागि कैदीहरूबीच भित्रभित्रै प्रतिस्पर्धा हुन्छ। भित्रको प्रशासन यही मण्डलीले चलाउने भएकाले प्रशासन स्थिर र शक्तिशाली होस् भनेर खुखार, उत्पाती र पुराना कैदीलाई यो जिम्मेदारी दिइन्छ ताकि आफूले शक्ति नपाएकामा कसैले विद्रोह र बवाल गर्न नसकोस्। यही मण्डलीको सक्रियता र क्षमतामा नै जेलको शान्ति, सुरक्षा र व्यवस्था निर्भर गर्दछ। तर यस्तो मण्डलीले प्राय अधिकार र अवसरको दुरुपयोग गर्दछन्, कैदीहरूको शोषण र दमन गर्दछन्। त्यसैले नजानिदो ढङ्गले भित्रभित्रै प्रतिपक्ष जन्मिरहेको हुन्छ। त्यस दिन साँझ मूल ढोका बन्द गरेर जेलर आफ्नो कोठातिर जानासाथ प्रतिपक्षीहरूले आन्तरिक सरकारका प्रमुखहरूलाई च्याप्प समातेर गोलघरभित्र थुन्दै राज्य कब्जा गरे। प्रतिपक्षी कैदी नेताले अघिल्लो दिन सुटुक्क किसुनजीलाई भेटेर प्रशासनको अत्याचार विरुद्ध आफूहरूले विद्रोह गर्न लागेको जानकारी दिँदै सहयोग मागे। किसुनजीले ठिक गर्न लाग्नुभयो भन्दै सबै राजबन्दीको सहयोग दिलाउने वचन दिनुभयो। जब विद्रोह भयो, किसुनजीले हामीलाई आफ्नो कोठामा डाकेर भन्नुभयो, यसमा हामी तटस्थ बस्नुपर्छ। यस्तो विद्रोहलाई जेलर र पुलिस मिलेर शक्ति प्रयोग गरेर दबाइदिन्छन्। जेलभित्रको विद्रोह पनि कहीँ सफल हुन्छ? भोलि विद्रोह असफल भयो भने हामीले अहिले पाइरहेको सुविधा पनि खोसिदेला। त्यसैले हामी चुपचाप बसौँ। विद्रोहले उग्र रूप लियो। शक्ति प्रयोग गरेर विद्रोह दमन गर्ने जेल प्रशासनको प्रयत्न असफल भयो। गृह मन्त्रालय, अञ्चलाधीशको कार्यालय र प्रहरी प्रधान कार्यालयका प्रतिनिधि आएर वास्तविकता बुझे। विद्रोहीहरूले सत्तापक्ष विरुद्ध यस्ता यस्ता प्रमाण प्रस्तुत गरे जसलाई देख्ने जोसुकैले पनि विद्रोहलाई जायज ठहर्याउँथ्यो। राजबन्दीहरूको पनि मत मागियो। हामी सबैले किसुनजीको राय नै हाम्रो राय हो भन्दै उहाँलाई सोध्न पर्यो। किसुनजीको विचार बुझ्न छानबिन टोली उहाँकै कोठामा गयो। किसुनजीले भन्नुभयो, पहिलेकाले बदमासी गरेकै हुन्, तर तिनलाई हटाएर आफू बन्न खोज्नेहरूले पनि त्यस्तै गर्ने हुन्। त्यसैले मेरो केही सल्लाह छैन, जे ठिक लाग्छ त्यही गर्नुहोस्, हाम्रो सहयोग रहन्छ, तर कैदीहरूले दुःख नपाउने व्यवस्था गर्नुहोस्। छानबिन टोलीको सिफारिसमा पहिलेका सत्तासीनमध्ये मुख्य मुख्यलाई अर्को जेलमा सरुवा गरियो। त्यही टिममा रहेको कनिष्ठ मन्त्री नाइकेको नेतृत्वमा नयाँ सरकार बन्यो, जसमा विद्रोहीमध्ये केहीलाई समावेश गरी बाँकी मन्त्री पुरानै राखियो। विद्रोहको नेतृत्व गर्नेहरूलाई हतकडी लगाएर गोलघरमा कोचियो। सूर्यबहादुर थापा। 2029 साल साउनको कुरा। पञ्चायत व्यवस्थाको दह्रो खम्बाका रूपमा चिनिने पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले त्यसबेला प्रतिपक्षी नेताको जस्तो भूमिका निभाइरहेका थिए। उनी त्यतिखेर देशमा सिंहदरबार र राजदरबारको द्वैत शासन चलिरहेको छ, सिंहदरबार वैधानिक सरकारमाथि राजदरबार हावी भएको छ, यो अवस्थाको अन्त्य हुनुपर्दछ भन्ने विचार व्यक्त गरेका कारण निकै चर्चित थिए। पञ्चायतभित्रको एउटा पक्ष उनको समर्थनमा लागेको थियो भने पञ्चायत विरोधी परिवर्तनका पक्षधरहरूले पनि उनको हौसला बढाइरहेका थिए। त्यसको केही समय अघि पञ्चहरूबीच उदारवाद र अनुदारवाद अर्थात् पञ्चायतमा समसामयिक सुधार गर्दै जाने कि यथास्थितिमै राख्ने भन्ने बहस निकै चर्केको थियो। थापा, शैलेन्द्र कुमार उपाध्याय आदि सामयिक सुधारका पक्षधर थिए भने डाक्टर गिरी सुधार गर्दै प्रजातान्त्रिक दिशामा जाने हो भने 2017 सालको परिवर्तनको औचित्य समाप्त हुन्छ भन्दै त्यसको सुधार गर्ने हो भने सोझै प्रजातन्त्र दिए हुन्छ भन्ने तर्क गर्थे। पञ्चायत प्रवेश गरेका र प्रजातान्त्रिक पृष्ठभूमि भएका बौद्धिक र जनआधार भएकाहरू उदारवाद पक्षमा थिए। देशमा स्नातकहरूको प्रतिनिधित्व गर्दै राष्ट्रिय पञ्चायतमा पुगेका डाक्टर प्रकाश चन्द्र लोहनी, कृष्ण प्रसाद भण्डारी आदि पनि थापालाई उचालिरहेका थिए। थापामा आएको यो परिवर्तनको पछाडि नेपाली काङ्ग्रेसका व्यवहारवादी नेता सूर्यप्रसाद उपाध्याय र त्यसमार्फत भारतको भूमिका छ भन्ने अनुमान गरिन्थ्यो। त्यसबेला राजाका लागि काङ्ग्रेस कम्युनिस्टभन्दा सूर्यबहादुर बढी टाउको दुखाइ भएका थिए। आफ्नो लोकप्रियतालाई अझ अगाडि बढाउने क्रममा उनले साउन 16 गते काठमाडौँको इतुम्बालमा आमसभा गरे। त्यस समय कतै पनि आमसभा हुँदैनथ्यो। पार्टीहरू प्रतिबन्धित थिए। पार्टी प्रमुख नेता कार्यकर्ता कि जेलमा थिए कि निर्वासनमा।
सामान्य जीवनयापन गरेर बसिरहेका कार्यकर्ताका लागि आफ्नो र परिवारको जीवन जोगाउनु नै पहिलो प्राथमिकता बनेको थियो। त्यसैले राजाको जन्मोत्सव पुस 1 र फागुन 7 का दिन पञ्चको टुँडिखेलमा सभा र पञ्चबेला बाहेक अरू आमसभा सम्भव थिएन। त्यो परिवेशमा थापासहित सुधारवादीहरूले इतुम्बाल जस्तो एउटा टोलको भित्री चोकमा आमसभा गर्ने घोषणा गर्नु मात्र पनि सरकारलाई ठुलै चुनौती थियो। भोलिपल्ट सभाका मुख्य वक्ताहरूलाई गिरफ्तार गरी थापालाई केन्द्रीय कारागार तथा डाक्टर प्रकाशचन्द्र लोहनी, कृष्णप्रसाद भण्डारी तथा रत्नप्रसाद पोखरेल उदारवादी पञ्चनेतालाई नक्खु पठाइयो। यी कसैले पनि पञ्चायत व्यवस्थाको विरोध गरेका थिएनन्, समसामयिक सुधारको माग मात्र गरेका थिए। तर यो क्रम बढ्दै गएर सुधारका पक्षमा जनमत चोरियो भने आफ्नो निरङ्कुश तन्त्र धेरै दिन नटिक्ने आकलन गरेर उनीहरूलाई दमन गर्ने नीति दरबारले अख्तियार गरेको थियो। बेला बेला हामी सूर्यबहादुरको गफ सुन्न उनको कोठामा जान्थ्यौँ। आफ्नो कोठामा आउने सबैलाई उनी सम्मानपूर्ण व्यवहार गर्थे। भेट्न आउनेले ल्याइदिएका खानेकुरा उनी आफूसँग कुरा गर्न आउनेलाई सम्मानपूर्वक बाँड्थे। एकपल्ट रामहरि जोशी र मसँगै उनको कोठामा गएका बेला घरबाट आएको टिफिन बक्स खोलेर मकैको खिर र ढुकुरको मासु खुवाएका थिए। पञ्चायत, दरबार, राजपरिवार, प्रशासन सञ्चालन, मन्त्री परिषद गठन विघटन, शक्तिको होडबाजी, कमिसन र भ्रष्टाचार आदिबारे उनलाई मानिसहरूले प्रश्न सोधिरहन्थे। कुनै कुनै प्रसङ्गमा उनी यति जोडले हाँस्थे कि पुरै जेल थर्किन्थ्यो। एकपल्ट मैले सोधेँ, बीपी कोइरालालाई रिहा गर्न तपाईँले सहयोग गर्नुभएको थियो, तर तपाईँले गर्दा नै उहाँ भारत गएर बस्न बाध्य हुनुभएको हो रे, साँचो कुरा के हो? थापाले यसको लामो जवाब दिँदै भने, तपाईँलाई भनिएका यी दुवै कुरा सत्य होइन, तर असत्य पनि होइनन्, अर्ध सत्य हुन्। साँचो कुरा के हो भने बीपी बाबुको रिहाईको जस म लिन्न हो, मैले त्यसमा सहयोग गरेको हुँ। सूर्यबाबु र मैले सल्लाह गरेरै त्यो मिसन चलाएको हो। मैले महाराज धिराजलाई पटक पटक बिन्ती चढाएँ, बीपीलाई रिहा गरे सरकारको लोकप्रियता अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बढ्छ भनेर सम्झाएँ। पद जोखिममा हालेरै कुरा गरेँ। मैले त्यति नगरेको भए उहाँलाई छुटाउन सम्भव थिएन। राज्यका अरू निकाय प्रमुख, सेना, पुलिस मेरो कुराको विरुद्ध थिए। उनीहरू राजालाई बीपी छुट्यो भने मुलुकको शान्ति खलबलिन्छ, व्यवस्था टिकाउन गाह्रो पर्छ भन्थे। म चाहिँ बीपीको पछाडि कुनै शक्ति छैन, हाउगुजी मात्र हो, सबै सम्हाल्ने मेरो जिम्मा भयो। बीपीलाई दिल्लीले साथ दियो भन्ने मात्रै अलि अप्ठ्यारो हुने हो। मैले दिल्ली मन बुझिसकेको छु। दिल्ली बीपी अब छुट्नु भन्ने मात्र चाहन्छ, आन्दोलन गर्न साथ सहयोग दिनेवाला छैन। बीपीलाई छोड्दा बरु हामीले नै दिल्लीको मद्दत पाउँछौँ, उसको इच्छाको कदर गरे जस्तो पनि हुन्छ। अरू कुनै पनि देशले हाम्रो सरकार विरुद्ध बीपीलाई साथ दिँदैन। मैले आफ्नो पद नै धरापमा पारेर यस्ता अनेक कुरा गरेर महाराज राजलाई कन्भिन्स गरेँ, तर राजाबाट बीपी रिहा भए पनि आन्दोलन हुने छैन भन्ने ग्यारेन्टी मागिबक्स्यो। यो कुराले मेरो समय खायो। सूर्यबाबु र म मिलेर अर्को उपाय निकाल्यौँ, सुवर्ण शमशेरले ग्यारेन्टी गर्ने भनेर। त्यसो भएमा बीपी मात्र होइन, सबै राजबन्दीलाई छोड्ने र भारतमा भएका जम्मै नेता कार्यकर्तालाई पनि आउन दिने, उनीहरूको जफत भएको सम्पत्ति पनि फिर्ता दिने कुरा भयो। यसको जस म सूर्यप्रसादजी या महाराज धिराजलाई दिन्छु। सूर्यप्रसादजी गजबकै खेलाडी हो। उहाँलाई चाणक्य भनी न्वारान गर्ने पण्डित को हो? त्यसले ठिक नामाकरण गरेछ। यस प्रसङ्गमा त्यस बेलाको भारतीय राजदूत राजबहादुरको पनि राम्रो भूमिका थियो। आखिरमा 2026 सालमा सुवर्णले हामीले सोचे जस्तै वक्तव्य दिनुभयो। त्यो वक्तव्यपछि महाराज धिराज आश्वस्त भइबक्स्यो। विश्वेश्वर बाबुलाई जेलमै सडाउन खोज्ने फटाहरू अन्तिम समयसम्म तगारो हाल्दै थिए। सरकारले स्वीकृति बक्सेपछि मैले सुन्दरीजल जेलको गेट खुलाएको हुँ। मेरो अर्को जिज्ञासामा उनको स्पष्टीकरण थियो, विश्वेश्वर बाबुलाई छुटाउन आफ्नो पद धरापमा पारी पारी सहयोग गर्ने म नै उहाँलाई लखेट्नेतिर किन लाग्थेँ? तर उहाँ जस्तो महान नेताले त्यस्तो जटिल परिस्थितिमा रिहा भइसकेपछि अलि विचार पुर्याउनु पर्थ्यो। मैले उहाँसित सूर्यबाबुसँग जस्तो धेरै सङ्गत गरेको त छैन, तर मलाई केही दिनमै के लाग्यो भने विश्वेश्वर बाबु व्यावहारिक हुनुहुँदो रहेनछ। मनमा जेसुकै कुरा भए पनि रिहा भएपछि महाराज धिराजलाई सार्वजनिक रूपमा धन्यवाद दिएको भए के बिग्रन्थ्यो? तर योभन्दा ब्लन्डर के भइदियो भने उहाँ पूर्वतिर गएर अन्तसन्त बोल्न थाल्नुभयो। गर्न मन लागेको कुरा आन्दोलनको तयारी गरे भइहाल्यो नि, सबै कुरा सार्वजनिक रूपमा भनिरहनुपर्छ र उहाँ विरुद्ध कुरा लगाउनेले मौका पाए। उहाँ छुटेपछि चुपचाप उपचारका लागि दिल्ली, बम्बई, भेलोर जहाँ मन लाग्छ त्यहाँ जाने, अहिले राजनीतिक कुरा नगर्ने, दरबारलाई नचिडाउने कुरा भएको थियो। तर उहाँ राजनीतिक नेता छन्, 8 वर्षदेखि बोल्न नपाएको मान्छे मुख सकसक गर्यो होला। विराटनगर टेक्ना साथ मनको कुरा जम्मै खोल्न थाल्नुभयो। उहाँले आन्दोलनको तयारी गर्न जनता र कार्यकर्तालाई उकास्न थालेको रिपोर्टहरू आए। मलाई पनि आयो, दरबारमा पनि आयो। अञ्चलाधीशहरूले नै यस्तो रिपोर्ट पठाएपछि पत्याउनै पर्यो। मलाई त उहाँ छुट्नुभन्दा पहिले नै लागेको थियो एउटा जङ्गलमा दुईटा बाघ कसरी बस्लान्। अहिले बिरामी भए पनि स्वस्थ भएपछि विश्वेश्वर बाबु शक्ति बेगर कसरी बस्नुहोला।
उहाँ पावर बेगर बस्न सक्ने नेता होइन भन्ने प्रष्टै थियो। आफूभन्दा दाजु पावरफुल भएको त सहन नसकी कारवाही गरेर तहस नहस पार्ने मान्छे। राजा यसरी सम्पूर्ण शक्तिको केन्द्र बनेको चुपचाप हेरेर बस्नुहोला त? उहाँ छटपटाउन थालेपछि षड्यन्त्रकारीहरूले मलाई शिकार बनाउँछन्। उनीहरूले सबै दोष मलाई नै बोकाउँछन् अनि महाराजधिराजबाट कुनै पनि क्षण मलाई बिदा दिइबक्सन्छ भन्ने कल्पना मैले गरिसकेको थिएँ, किनभने दरबारमा मेरो विरुद्ध षड्यन्त्र भइरहेको गन्ध मैले पाइरहेको थिएँ। उहाँलाई रिहा गराएर मैले आफ्नै खुट्टामा बन्चरो हानेको हो नि, आफ्नो सत्ताको आयु छोट्याएको हो नि। मैले सम्भावित परिणामको अनुमान गरेरै त्यो काम गरेको थिएँ। बीपी छुटेपछि अब सरकारमा धेरै दिन बस्न पाउने छैन भन्ने सोचिसकेको थिएँ, तर मलाई त्यसमा पछुतो छैन। मैले जीवनमा गरेका राम्रा काममध्ये एउटा त्यसलाई पनि लिएको छु। परिस्थिति अनुसार कुरा गर्न खप्पिस खेलाडी थापाका कुरा कति सही कति बेठिक कुन्नी। तर बीपी रिहा भएको 5 महिनापछि 2026 चैत 25मा राजाले उनलाई हटाए र कट्टर राजावादी तथा यथास्थितिवादी धारका प्रतीक कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाए। लामो समय प्रधानमन्त्री रहेका विष्टले थापाहरूको गिरफ्तारी लगायत टुँडिखेलमा आमसभा गरेर विभिन्न मुखुन्डो लगाएर पञ्चायतभित्र विवाद खडा गर्नेहरू विरुद्ध मृत्युको घण्टा बजेको घोषणा गर्दै सुधारवादीहरूलाई कडा चेतावनी दिए। उनको त्यो घोषणा थापा समूह लगायत परिवर्तन खोज्ने पञ्चहरूलाई समेत कठोरता साथ दबाइने सङ्केत थियो। त्यस्तै राजा वीरेन्द्रको छवि झन नकारात्मक र अनुदार बन्यो। त्यसैले केही महिनापछि नै राजाले विष्टलाई बिदा दिएर राष्ट्रिय पञ्चायतका तत्कालीन अध्यक्ष नगेन्द्र प्रसाद रिजाललाई प्रधानमन्त्री बनाए। त्यसपछि पनि थापा मण्डलीलाई रिहा गरिएन। 6 महिना भन्दा बढी जेल बस्दा पनि रिहा गरिने लक्षण नदेखेपछि राजा लगायत सबैको ध्यानाकर्षण गर्ने र रिहाईका लागि दबाब दिने उद्देश्यले माघ 23 गते सूर्यबहादुर थापा विभिन्न माग राखेर जेलभित्र अनसन बसे। उनको अनसनको समर्थनमा उनीसँगै गिरफ्तार भएका डाक्टर प्रकाश चन्द्र लोहनीहरूले पनि अनसन थाले। केही दिनपछि नेपाली काङ्ग्रेस समर्थक कार्यकर्ताले पनि नैतिक समर्थन गर्दै एक एक दिन एक एकजनाको दरले अनसन गर्ने तय भएको थियो। रिले अनसन सुरु भए लगत्तै अनसनको 21 दिनपछि थापासहित त्यो प्रकरणमा थुनिएका सबैलाई रिहा गरियो। रिहा हुनुअघि थापाले जेलमा 2029 पुस 1 गते अन्य राजबन्दीसँगै कालो टीका लगाएर पञ्चायत र दरबारप्रति तीव्र आक्रोश जनाएका थिए। तितो अनुभूति। मेरो तोकिएको कैद 1.5 वर्ष पुग्न केही समय बाँकी हुँदा केशव कोइराला भेट्न आए। उनले सोधे, कैद पुरा भएपछि जरिवाना तिर्नेबारे के सोचेका छौ? पैसाको व्यवस्था कसैले गरिदिन्छन् कि घरबाट पठाइदिन्छन् कि म व्यवस्था गरौँ? मैले जग्गा बेचेको पैसा बैङ्कमा राखेको छु, त्यो लिएर आउँ। मैले भने। बोध दादाले भनेर जनकपुरमा यसैका लागि विद्यार्थीहरूले चन्दा उठाउँदैछन् रे, तिम्रो पैसा पर्दैन। केशव फर्किए। मेरो 18 महिना कैद पुरा भयो। बोध दादाले एक साता अघि नै समाचार पठाउनु भएको थियो। तिम्रो लागि उठाएको चन्दाले चक्रमानको समेत जरिवाना तिर्न पुग्ने भएछ। चाँडै कोही न कोही आउँदैछ, नआत्तिनु। तर जरिवाना तिरिदिन कोही आएनन्। अचानक फेरि केशव आइपुगे। सोचे उनी जरिवाना तिर्न रकम लिएर आएका होलान्, तर भेट्नासाथ उनले आक्रोश पोख्दै भने, तेरा साथीहरूले धोका दिए, पैसा उठेको छ तर कोसँग छ कोही भन्दैनन्। एउटाले अर्कोलाई देखाउँछन्। सुबोध गिरी कि बहिनी इमा केसीले त साथीहरूले हरिहरलाई जेलबाट छुटाउन पैसा पुगेन, तिमी पनि केही दिन्छौ कि भन्दा मसँग पैसा त छैन, यो औँठी लैजानुस्, बेचेर जति आउँछ त्यो मेरो तर्फबाट चन्दा भयो। घरमा कसैले तेरो औँठी खै भनेर सोधे भने हरायो भनिदिन्छु भनेर हातको औँठी फुकालेर दिएको पनि थाहा पाएँ। मैले उनीहरूलाई तपाईँहरूसँग काठमाडौँ पैसा लैजाने मान्छे छैन अथवा जाने मान्छेलाई दिन पुग्ने पैसा छैन भने मलाई दिनुहोस्, जति जम्मा भएको छ त्यति दिनुहोस्, नपुगेको म थपेर छुटाएर ल्याउँछु पनि भने। तर सबैजना पैसा फलानुले राखेको छ भनेर तर्किए। मलाई लाजै लाग्यो, भिख मागे जस्तो लाग्यो। उनको कुरा सुनेर म स्तब्ध भएँ। सोचेँ क्रान्तिकारीहरूले यस्तो पनि गर्छन्। स्वाभिमानी केशवको आत्मामा निकै चोट लागेको थियो। उनले भने, भो तिनीहरूको आशा छोडौँ, मैले जग्गा बेचेर बैङ्कमा राखेको पैसा मध्येबाट झिकेर ल्याएको छु, अहिले त्यही राखेर छुटौँ। चन्दा उठाएकाहरूले पछि दिएछन् भने मलाई फिर्ता दिनु हुँदैन, छुटिसकेपछि झन् के देला? मैले भने, यत्रो दिन बसियो, एक दुई दिन हेरौँ न। मलाई त आशा छैन, उनले भने। त्यसो भए भोलिसम्म हेरौँ, म कतै लजमा बस्छु, लीला दाहाल अथवा दुर्योधन गिरी भेटिए भने उनीहरूकै डेरामा बस्छु र पर्सि पैसा लिएर आउँछु। जनकपुरेले पैसा पठाइदिएपछि छुटुला भन्ने नठान्नु, जेलमा बसेर केही फाइदा छैन। पर्सिपल्ट केशवले 1500 रुपियाँ जरिवाना तिरेर मलाई जेलबाट छुटाए। त्यस दिन हामी नयाँ सडकको मारवाडी सेवा समिति होटलमा बसेर भोलिपल्ट जनकपुर गयौँ। बाटोमा उनले धेरैपल्ट भने, क्रान्तिकारीहरूमा त आफू मरेर पनि अरूलाई बचाउँ भन्ने भावना हुनुपर्छ, त्याग गर्न सक्नुपर्छ, तर यहाँ त यस्तो भएपछि कसरी सङ्गठन बन्छ?